आज चाहिँ हामी बाहिर घुम्न जाँदैछौँ। ल, कहाँ घुम्न जाँदैछौँ भनेर चाहिँ मेरो बुढोले भन्नुहुन्छ है।
始まるよ。
हेलो सबैलाई, स्वागत छ मेरो अर्को नयाँ भ्लगमा। आज चाहिँ हामी आइतबारको दिन सपरिवारको छुट्टी भएको कारणले गर्दाखेरि, दिन पनि शीतलो भएको कारणले गर्दाखेरि आज चाहिँ हामी बाहिर घुम्न जाँदैछौँ। ल, अब हामी चाहिँ कहाँ घुम्न जाँदैछौँ भनेर चाहिँ मेरो बुढोले भन्नुहुन्छ है त। ल,
आज हामी फुजिओका रारान जाँदैछौँ। छोरीले मिजु आसुबी गर्ने अरे, त्यही भएर।
अनि अरू पनि त के गर्नु जाँदैछौँ?
अरू यासाई।
तरकारी, सागसब्जीहरू, तरकारीहरू पाइन्छ। अनि चाहिँ त्यहाँ ल के के पाइन्छ हेरौँ है त हामीसँगै।
Let's go.
Let's go.
आज हामी आइपुगेका छौँ जापानको रारान फुजिओका। हजुरहरू फुजिओका वा वरपर बस्नुहुन्छ भने परिवारसँग घुम्नका लागि एकदमै राम्रो ठाउँ हो। यहाँ ताजा तरकारी, मौसम अनुसारका फलफुल र मौसम अनुसारका तरकारीहरू सुपथ मूल्यमा किन्न पाइन्छ। हजुरहरूले स्क्रिनमा देखिराख्नुभएका फलफुल, तरकारीहरू यी सबै यहीँका लोकल बासिन्दाहरूले उब्जाएका स्थानीय उत्पादनहरू हुन्। यहाँ ताजा फलफुल र तरकारीहरू सुपथ मूल्यमा पाइने हुनाले शनिबार र आइतबार विशेष भिड लाग्दछ। आजको हाम्रो किनमेल।
始まるよ。
यो ठाउँको विशेषता किनमेल मात्र होइन, बच्चाहरूका लागि फराकिलो खेल्ने ठाउँ पनि छ। गर्मीको मौसममा पानीसँग खेल्न मिल्ने ठाउँ भएकाले साना बच्चाहरूले धेरै रमाइलो गर्न सक्छन्। परिवारसँग केही घण्टा आरामसँग बिताउन र बच्चाहरूलाई खुला ठाउँमा खेलाउन यो उत्कृष्ट स्थान हो। हाम्रो तरकारीको किनमेल सकिसक्यो। अब छोरीसँगै यहाँ एकछिन पानीमा खेल्नेछौँ र यहाँको रमाइलो वातावरण तपाईँहरूसँग सेयर गर्नेछौँ। यदि तपाईँ जापानमा घुम्न मिल्ने पारिवारिक ठाउँहरू खोज्दै हुनुहुन्छ भने यो भिडियो तपाईँका लागि उपयोगी हुन सक्छ। त्यसैले भिडियो अन्तिमसम्म हेर्नुहोस्। भिडियो मन परे लाइक, कमेन्ट र च्यानल सब्सक्राइब गर्न नबिर्सिनुहोस् है त।
आजको दिन हामी सन्डेको दिन छोरीलाई मिजु आसुबी गराउन भनेको पानी खेलाउन लिएर आएको छौँ। एकदम गर्मी छ। कति डिग्री छ? 36 डिग्री छ। एकदम गर्मी छ। अहिले ठ्याक्कै 11 बजेको छ दिउँसोको, होइन? अरू सबै ठिकै छ, यस्तै छ जिन्दगीको हरेक दरेटोमा।
ल, हाम्रो छोरीको पनि पानी देख्ने बित्तिकै उनको अनुहारमा ठुलो मुस्कान आयो। एकछिन पनि थाकेको जस्तो लाग्दैन, खेलिरहने, हाँसिरहने र पानीसँग रमाइरहने। उसको खुसी देख्दा हाम्रो पनि मन धेरै रमायो। बच्चाहरूलाई यस्तै सानो कुराले पनि कति धेरै खुसी बनाउँछ है। गर्मीको मौसममा यस्तो पानीमा खेल्न मिल्ने ठाउँ पाउँदा उनीहरूको रमाइलो नै बेग्लै हुन्छ। आजको यो खुसी र हाँसो हामी सधैँ सम्झिरहनेछौँ। आज बिदाको दिन भएकाले यहाँ मानिसहरूको निकै भिड रहेछ। परिवारसँग समय बिताउन, बच्चाहरूलाई खेलाउन र रमाइलो गर्न धेरैजना यहाँ आउनुभएको रहेछ। बच्चाहरू खेलिरहेको, हाँसिरहेको देख्दा वातावरण नै झन रमाइलो बनेको छ। आजको दिन साँच्चै धेरै राम्रो र सम्झना लायक रह्यो। छोरीले पानीसँग खेल्दै रमाउँदै धेरै खुसी भइन् र हामीले पनि परिवारसँग मिठा पलहरू बिताउन पायौँ।
Yummy.
घर फर्किने बेलामा बाटोमा कतै आगो लागि भएको रहेछ। हामीले पनि त्यहाँ के भएको रहेछ भनेर टाढैबाट हेर्ने प्रयास गर्यौँ। धेरै मानिसहरू जम्मा भएका थिए र सबैजना अवस्था बुझ्न खोजिरहेका थिए। आगलागी जस्तो घटना निकै जोखिमपूर्ण हुन्छ, त्यसैले सबै सुरक्षित रहनु जरुरी छ। हामी पनि धेरै नजिक नगई आफ्नो बाटो लाग्यौँ। आशा छ त्यहाँ सबैजना सुरक्षित हुनुहुन्छ।